हजुर आदरणीय दर्शकवृन्द, तपाईँ प्रत्यक्ष हेर्दै हुनुहुन्छ काठमाडौँ काष्ठमण्डप मन्दिरको जुन सटलभन्दा अलिकति तल गएपछि भीमसेन स्थान रहेको छ र भीमसेन स्थानभन्दा बिचमा चिकमोलबाट जाने सानो एउटा गल्ली रहेको छ, जुन गल्लीलाई इलाछे भनिन्छ र इलाछे सटननी को सानो महादेवको मन्दिरको ठ्याक्क सँगै भएको कपडाको पसल, एउटा चाहिँ कपडाको पसल जलेको छ। करेन्ट सर्ट भएको कारणले गर्दा बिहान ब्रह्म मुहुर्तमा 4:30 बजेतिर जलेको यो जुन आगजनी अहिलेसम्म पनि यो निभ्न सकेको छैन, किनभने बारुद यन्त्र जुन बसन्तपुर युद्ध बारुद यन्त्रमा फोन गरिसकेको स्थानीयवासीहरूले, तर त्यहाँ चाहिँ स्कटिङ गर्ने, रेस्क्यु गर्ने टोली नभएको कारण देखाई दमकल पनि आइ नपुगेको भन्ने कुरा यहाँका स्थानीयवासीले भनिरहेको अवस्था छ। भने यहाँको स्थानीयवासीको सो कपडाको पसलमा कपडा जलिसकेपछि कपडाहरूमा सबैले झिकेको र दुईवटा ग्यास सिलिन्डर पनि पड्केको कारणले गर्दा झन आगजनी झन ठुलो फराकिलो दायराले यसले चाहिँ नि 6-7वटा घरसम्म आग लागि फैलिएको अवस्था छ। र यति हुँदा पनि यति ठुलो डिजिटल युगमा रहेको बेला सँगै भएको बारुद यन्त्रले पनि जुन दमकल नआएको कारणले गर्दाखेरि पनि यो आगजनी झन यसले ठुलो चाहिँ निम्त्याएको हो। र यति दमकलहरू नजिकै हुँदा, यति धेरै हात हातमा मोबाइल हुँदा पनि यति आगजनीको शिकार हुन्छ भने यो युगमा धर्म कहाँ छ त? मान्छेले पुण्य सञ्चय गर्न पर्ने अवस्था रहेको यस अध्यात्म समय हो यो। महिषासुर मर्दिनी भगवती जगदम्बिका मा सो तलेजु भवानीको नजिकै रहेको सो पावन भूमिमा पनि यति धेरै मानव क्षत विक्षत र नराम्रो समाचार भन्नुपर्ने अवस्थाको हामी बन्छौँ भने यो प्रविधिले को विकास छलाङ मारेर पो के चाहिँ हुँदो रहेछ त? अवश्य पनि विचार गर्नुपर्ने अवस्था रहेको छ। जय अम्बे भवानी। विजयादशमी फुलपातीको दिनको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना।
राष्ट्रिय स्तरको आइभीएफ उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।